म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। यो बाटो जुन श्रम संस्कृति पार्कको प्रवेशद्वारको गेटमा जान्छ, यो यतापट्टि रिटेनिङ वाल पनि उठाइसकिएको रहेछ। यो निकै दिन पछाडि म यता आइपुगेको छु। हाम्रो रोजन राई सर, रोजन सर नमस्कार। ओहो, के छ सर खबर?
होइन, त्यहाँ मिलाउने काम गर्दैछ हाम्रो खेतबारी श्रमदान चौतारा।
ए हजुर, ए
अनि त्यो जेसिबी लाएर मान्छेले सकिएन,
हजुर,
पानी लिएर आउनु पऱ्यो भनेर नि।
ए
त्यस्तो चाहिँ यहाँ पनि भर्खर सकियो हिजो।
यो सक्यो भन्नाले यो चाहिँ वाल
हजुर, यो वालहरू यो मैले नै लगाइसकेँ।
हजुर तलैसम्म। अब यहाँ यो बाटो चाहिँ के गरिन्छ अब?
अब बाटो चाहिँ अब केही चाहिँ इन्टरलक लाउने कि भनेर हामी एकजना भाइले पनि अब सहयोग गर्नुभएको छ।
सरसल्लाह हुँदैछ। हजुर,
उहाँकै खर्चबाट यो पनि मैले यता पनि म्यानेज गरेँ।
ए कसको सर यो स्पोन्सर यो चाहिँ?
यो चाहिँ बसल छेत्री हुनुहुन्छ, उता जापानमा हुनुहुन्छ अहिले चाहिँ।
हजुर, ए
उहाँ चाहिँ बागलुङको, उहाँको भाइले चाहिँ म लगाइदिन्छु नि त भनेर अगाडि उहाँले सहयोग गर्नुभएको छ कि।
ए हो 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 हो, हजुर हजुर,
अब कति आउँछ तर निकै खर्च अब यिनीहरूले खाइदियो कि हाम्रो।
हो,
यो नलाई त्यो राख्न नमिल्ने, माथिबाट स्लाइडिङ हुने त्यो गरिरहेको छौँ। अब अलिअलि अरूबाट पनि लिएर गर्नुपर्छ होला भनेर।
हजुर। दर्शक महानुभावहरू, तल श्रमदान चौताराको काम धमाधम चलिरहेको छ। डोजरले त्यहाँनिर काम गरिरहेको छ र म चाहिँ यता माथि मौनता क्षेत्र एसडिबी अर्थात् स्वतन्त्र दिदीबहिनी समूहले निर्माण गरिरहेको मौनता क्षेत्रतर्फ जाँदैछु। यहाँ माथि पक्कै पनि केही सहयोगहरू आएको छ भन्ने तल दिदीबहिनीहरूले जानकारी दिनुभयो र यहाँको कामको प्रगति पनि के कति प्रगति भएको छ भन्ने बारे पनि तपाईँलाई आज म अपडेट गराउनेछु।
त्यसै गरी आमा राजमाया राईको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली चाडको उपलक्ष्यमा छोरा बुहारी लोकेन्द्र राई र देवकुमारी राई केसीबाट र नातिहरू पवन कुमार राई, गगन कुमार राई, नातिनी रानी राई, सोलुखुम्बु थुलुङ दुधकोसी गाउँपालिका हाल युएसएबाट चाहिँ सहयोग रकम रु। यो चाहिँ हिरामा दिदीले 3 फिट उफ्रिदिनु होला, तपाईँ 3 फिट 5 फिट उफ्रिन्छु भन्नुभएको कारणले गर्दाखेरि
पाँचपल्ट।
यो 30,000 उहाँबाट 30,000 आएको छ, ताली पनि सहयोग र 3 फिट उफ्रिदिनु होला
अघिको 3-5 फिट उफ्रिन सक्छु म। अस्ति उफ्र्यो एकचोटि त।
उहाँको लागि।
हजुर, अघि उफ्रे फेरि एक फला हान्छु भनेको छु।
तपाईँ उफ्रेको देखेर उहाँले चाहिँ
5पल्ट फला हान्छु भनेको छु, उफ्रिन्छु भनेको छु।
तिनचोटि त अस्ति तल पनि उफ्रिनु भएको थियो।
हजुर, एकचोटि तल अनि एकचोटि यहीँ उफ्ऱ्यो अस्ति, अब दुईचोटि छ, तिनचोटि छ अब।
त्यसै गरी हिँड्दा हिँड्दै भेटिएको एकजना हुनुहुन्छ प्रकाश इस्बो लिम्बू, धरान 18 हुनुहुँदैछ।
अहिले त्यो ढुङ्गाबाट
उहाँले चाहिँ दिदी बहिनीहरूलाई, खास दिदी बहिनीहरूलाई भेट्न आउनुभएको, तर दिदीबहिनीको छुट्टी भइसकेको कारणले गर्दाखेरि भेट्नु भएन। अनि यसो चिसो खानु भनेर 3000 रुपियाँ उहाँले पनि सहयोग, उहाँलाई पनि ताली।
ताली, धन्यवाद।
ताली धन्यवाद।
यसै गरी रामबहादुर राई धरान 15 श्यामचोक, हाम्रो बडा हुनुहुन्छ उहाँ चाहिँ श्यामचोक, हाल युके, सहयोग रकम रु दिदी बहिनीलाई 5000
ताली,
पठाउनु भएको छ। थुप्रै ठाउँमा उहाँले पनि सहयोग गर्नुहुन्छ, कोकादेखि लिएर होइन रोज गार्डनमा पनि पठाउनु भएको छ, थुप्रै ठाउँमा उहाँले सहयोग गरेर सक्नु भएको छ।
धन्यवाद।
र यसै गरी पूजा लाबुङ ज्यूबाट दिदी बहिनीहरूलाई टोपी र पन्जा उपलब्ध गरेर यो टोपी चाहिँ यो टोपी यो टोपी
यो होइन, हामीले त लाएकै पो छैनौँ, लाएकै पो छैन, ब्यागमा पो छ, राखिहाल्यौँ
यो यस्तो खालको छ, सबैले लाउनु पर्छ
दिदी बहिनीहरूले लिइसक्नु भएको छ होइन, दिदी बहिनीको हातमा परिसकेको छ,
लाउनु पर्थ्यो, लिइसकेका छौँ,
दाजुभाइलाई चाहिँ छैन,
लिइसकेका
उहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। पैसा पन्जा साथी पन्जा।
होइन, दाजुभाइलाई चाहिँ छैन,
अनि अब
दाजुभाइलाई चाहिँ छैन टोपी भन्ने।
दाजुभाइलाई
यो त सहयोगहरू आउने क्रम चाहिँ एकदम जारी छ। अब हामी केही दिनमा फेरि पछिल्लो अवस्थाको हामीसँग मौजुद होइन, र अहिलेसम्म भएको केही कार्य प्रगति विवरण चाहिँ हामी सायद सोमबार हामी प्रस्तुत गर्नेछौँ। लगभग हाम्रो यहाँको संरचनाको 50% काम सम्पन्न भइसकेको छ। अब 50% काम हामी चाँडै सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै हाम्रो अध्यक्षज्यूबाट यसो आशीर्वाद दिइदिनु हुन र त्यस पछाडि लगत्तै मिना सिंहज्यूबाट चाहिँ गाउँ आएको बाटोको बारेमा के हो भन्ने कुरो होइन पनि भनिदिनु होला। पहिला चाहिँ ए होइन, पहिला तपाईँले गाउँ आएको बाटोको
बहिनीले भन्नुहोस् न।
सेवारो नमस्कार। आज चाहिँ म 12 दिन पछाडि श्रम संस्कृति पार्कको यो मौनता क्षेत्रमा आएको छु होइन। काठमाडौँ गएका थियौँ हामी। म अलिक छिटो एक हप्ता अगाडि गएको थिएँ। त्योभन्दा पहिला चाहिँ सहयोग जसले आज सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु मेरो तर्फबाट र सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट। र आजको यो एपिसोडमा हाम्रो कमला दिदीले खाजा खुवाउनु भएको छ, उहाँलाई पनि अलिक पर खाइराख्नु भएको छ, पेट डम्म अगाएको छ होइन। उहाँलाई पनि आभार व्यक्त गर्दछौँ। यसरी नै हाम्रो सबै कुराहरूमा
उजी खाइसके भए त भए त हुन्थ्यो।
हाम्रो यो टिमहरूको चाहिँ एकदमै सहकार्य मिलेर नै हामीले यति धेरै कामहरू सफल गराइसकेका छौँ। काठमाडौँ गएको बेला हामीलाई धेरै मान्छेहरूले भेट्नुभयो होइन, र भेटेका व्यक्तित्वहरूले चाहिँ मेयर हर्क साम्पाङलाई नै भेटेको अनुभव गर्नुभएको छ होइन। हामीले केही उपहारहरू ल्याएका छौँ, भोलि मेयर साहबलाई प्रत्यक्ष रूपमा दिने कार्यक्रमको सेड्युल भइरहेको छ। र त्योभन्दा अगाडि चाहिँ आज यहाँ आउन मलाई चाहिँ एकदमै कहिले पुगेर आउने भन्ने पनि भइरहेको थियो। अनि राम र म पनि काठमाडौँ गएको थियौँ, म अलि अगाडि गएको थिएँ, एक हप्ता अगाडि पछाडि आउनुभयो। त्यो चाहिँ हाम्रै टिमबाट बनेको बाखाम्मा भन्ने चाहिँ बाखाम्मा मुन्दुममा मान्छे भन्ने नाटक चाहिँ मञ्चन भइरहेको छ। र उहाँहरूको टिमले अस्ति हाम्रोमा आएर चाहिँ सुम्निमा पारुहाङ साँझलाई चाहिँ एकदमै धेरै सपोर्ट गरेर जानुभएको छ। र उहाँहरूले पनि उहाँहरूको काममा चाहिँ हामीलाई सहभागी हुन निम्तो दिनुभएको थियो मेयर हर्क साम्पाङ र हामीलाई। तर उहाँले चाहिँ जान भ्याउनु भएन, कामको एकदमै बढी सेड्युल बढी भएर चाहिँ तपाईँले नै गइदिनुहोस्, मेरो प्रतिनिधित्व पनि तपाईँले नै गरिदिनु होला भनेर मेयर साहबले भन्नुभएको थियो। र म गएँ र उहाँका सबै कुराहरू चाहिँ नाटक हेर्न आउनुहुनेहरूलाई मैले सेयर पनि गरेँ त्यहाँ होइन, उहाँहरूले बुझ्नु पनि भयो, मेयर साहबको सन्देश पनि सुनाइदिएँ। अनि काठमाडौँ भनेको अब कलाकारहरूको खानी, म एक चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चलिसकेपछि कलाकार समन्वयको संयोजकको रूपमा रहेको छु। त्यही हिसाबले पनि कलाकारहरूसँग धेरै भेटघाट भइरहन्छ होइन। हामीले चाहिँ यसरी नै धेरै धेरै ठुला ठुला कामहरू गरिसकेका छौँ। अस्ति सुम्निमा पारुहाङ साँझ चैत्र 10 गते सम्पन्न गरेर हामीले 75 लाख अभियानलाई बुझाइसकेका छौँ। मेरो अनलाइन टिमलाई यहाँ जोडिनु भएको छ फेरि सेवाहरू। अनि धेरै कामहरू जब मेयर हर्क साम्पाङ धरानमा मेयर भएर आउनुभयो, सबैलाई एकता गराउनु भएको छ होइन। बिचमा कहिलेकाहीँ यताउता भन्ने कुरा त ढुङ्गा के अरे अगुल्टो पनि नठोसी बल्दैन भन्ने कुरा त हुन्छ होइन दिदी। त्यस्तो कुराहरूलाई चाहिँ माइन्ड नगरिकन, इगोको रूपमा नलिकन हामी झगडाहरू चाहिँ नगरौँ भन्छु म चाहिँ। त्यो सुनेको छैन, कतै त्यस्तो हुनसक्छ टिममा काम गर्दा भन्ने मात्रै हो। हामीले धेरै कामहरू गरिसकेका छौँ सहकार्य गरेर। र मैले अब अलिकति अगाडि पनि भनिसकेँ, हामीलाई त्यहाँ कलाकारको टिमबाट चाहिँ अर्को एउटा जिम्मेवारी पनि दिएर पठाउनु भएको छ। चलचित्र गाउँ आएको बाटो भन्ने चाहिँ एउटा एकदमै दयाहाङ राई हिरो हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ आजसम्मको सिनेमा, आजसम्म मैले यतिको सिनेमा गरेको छैन भनेर भन्नु भइसकेपछि उहाँ जतिको मेगा स्टारले भनेको कुरा पक्का होला सायद होइन। यो जेठ 25 गतेबाट रिलिज हुँदैछ। यो चाहिँ एकदमै राई कम्युनिटीको बारेमा बनेको हो कथा होइन। पहिला हामीले नुमाफुङ भन्ने चलचित्र चाहिँ नवीन सुब्बा दाईले बनाउनु भयो, त्यो चाहिँ हाम्रो लिम्बू समुदायमा थियो। हाम्रा कथाहरूलाई त्यति बेला नै अन्तर्राष्ट्रिय हिसाबमा हामीले चिनाइसकेका छौँ। लिम्बूहरूको कस्तो हुन्छ कथा होइन, उनीहरूको चाहिँ संस्कार संस्कृति कस्तो हुन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेर हामीले हाम्रो लिम्बूहरूले चाहिँ हाम्रा कुराहरू पुऱ्याइसकेका छौँ। अब पालो आएको छ राईहरूको होइन, राईहरूको कथा कस्तो छ होइन। अस्ति धेरै ठाउँ चाहिँ विदेशतिर नोमिनेसनमा पनि परिसकेको छ। अब विदेशबाट चाहिँ अहिले गाउँमा आइरहेको छ होइन, गाउँ आएको बाटो। त्यसको लागि पनि सबैभन्दा बढी अपेक्षा गरिएको ठाउँ, सिनेमा चल्ने ठाउँ भनेको चाहिँ धरान हो भनेर चाहिँ गाउँ आएको बाटोका टिमले चाहिँ हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ, उहाँ रामलाई पनि थाहा छ। अब त्यो सिनेमालाई पनि हाम्रो टिमले मेरो हर्क साम्पाङको समर्थक अथवा सहकर्मी सहयोगी जे भनौँ, सधैँ पनि हामीले चाहिँ हलहरू अब धेरै ठुलो टिम भएकोले गर्दाखेरि किन एक्लै एक्लै हेर्ने, हामीले यति धेरै काम त चाहिँ सँगै भएर गरिरहेका छौँ भने यस्ता मनोरञ्जनका कुराहरू पनि हामी सँगै हेरौँ भन्ने खालको एउटा कल्चर बिल्डअप भइसकेको छ होइन। त्यही भएर यो पल्ट पनि पहिला जस्तै जारी सिनेमा हेऱ्यौँ हामीले, अस्ति गोर्खा वरियर हेऱ्यौँ, अब त्योभन्दा बढी चाहिँ अहिले गाउँ आएको बाटो हेर्नलाई चाहिँ म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने त सुनिराख्नु नै भएको छ, तर मिडियाको माध्यमबाट पनि गाउँ आएको बाटोलाई चाहिँ हेरिदिन हुन र आफ्नो कथा हेर्न चाहिँ अपिल गर्दछु। जेठ 26 गते 25 गते म हुन्छु र सबैजना हुन्छौँ, हामी सँगै सिनेमा हेर्नेछौँ। सबैलाई हार्दिक अनुरोध गर्छु।
अब दिदीको पालो।
यो दिदीले यसो धन्यवाद दाताज्यूहरूलाई।
उफ्रेर दिनु पर्यो एक दुईचोटि होइन, बाचा पुरा गर्नु पर्यो नि।
अलिक मजाले टानिदिनु दिदी, दिदी मिना दिदी अलिक मजाले।
एकछिन है, अब यो लु आयो आयो,
अघि होइन यो।
जम्मा 88,000 आएको छ है आज, 88,000।
धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण अभियान चलाउनेहरूलाई, मिडिया कर्मीहरूलाई र मिडिया छोराहरूलाई, नातिहरूलाई मेरो धेरै धेरै नमस्कार। तपाईँहरूले गर्दाखेरि नै यस्तो हुन्छ भन्ने अब सबैले बुझिराख्नु भएको छ। र यहाँ सम्पूर्ण यी मिना सिंहज्यूहरूले उहाँ उसले खानापिना गर्नुहुन्छ, कमलाले हामीलाई सबैले सहयोग गर्नुहुन्छ। यत्रो दिदीबहिनीहरूले कति सहयोग गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ र हामीले यो पैसा पाएको छ। र मलाई धेरै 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 खुसी लाग्छ हाम्रो नगरपिता हर्क साम्पाङज्यूले गर्दाखेरि हामी यत्रो साथीहरूसँग जोडिनु पायौँ र खुसी, हाम्रो एकदम खुसी, यी पैसा लिनु पायौँ छौँ हामी यत्रो खुसी। यो पैसा हेर्नु न, यहाँ कति अङ्गलाभरि पैसा पाउँछ, कति खुसी। यही पैसा पाउँछ र नि खुन पसिनै नभनिकन हामी घरबाट छोडेर यहाँ आएर बुरुक बुरु उफ्रेर 5 पल्ट उफ्रिनु पर्ने म अझै र धेरै धेरै 3 मात्रै पुगिरहेछ, अझै 3 त 4 5 2 पल्ट उफ्रिनु पर्ने यो पैसा माग गरे बेला अस्ति। तर तपाईँहरूको धेरै धेरै धन्यवाद र तपाईँहरूलाई सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन् र यो पैसा दिनुहुने सम्पूर्ण दाता धरानमा हामीले यत्रो काम गरेको र तपाईँहरूले हेर्नुभएको र तपाईँहरूले सिरियलहरू अरू केही हेर्नुहुन्न, आखिरी यही नै हर्क साम्पाङकै टिमको हेर्नुहुन्छ, हामी उहाँकै टिम हो, यही हेर्नुहुन्छ, मलाई खुसी लाग्छ। र यही हेरेर नै तपाईँहरूले यो पैसा पठाइदिनुहुन्छ, टोपी पठाइदिनुहुन्छ, हातमा लाउने पन्जा पठाइदिनुहुन्छ, के के तपाईँहरूले कति पठाइदिनुहुन्छ, रुमाल तौलिया पठाइदिनु, अस्ति 2 बोरा तौलिया पठाइदिनु भयो, कति खुसी लाग्छ।
मुख पुछ्ने तौलिया पठाइदिनुहुन्छ।
र यो सम्पूर्ण सबै म नगरपिता हर्क साम्पाङले अभियान चलाउनु नै राम्रो ठुलो कुरा हो र हामीले त्यो हर्क साम्पाङ जिउ पाउनु नै हाम्रो एकदम ठुलो कुरा र हामीले धरान बनाउनु पायौँ र यसो एउटा ढुङ्गा भए पनि बोकेर यत्रो गाह्रो लाउनु पायौँ र खुसी लाग्छ हामीलाई। र यो खुसीको कुनै सीमा नै छैन। यो पैसा पाएको राम्रो राम्रो राम्रो, म त अरूलाई नदिउँ जस्तो लाग्छ, के गर्नु यही पनि अब जबरजस्ती कोषाध्यक्षलाई दिनै पर्यो, म बोक्नै सक्दिनँ।
कोषाध्यक्षलाई त दिनु पर्यो।
अब उफ्रिनु पर्ने भए यसो घोत्रा घोत्रो उफ्रिनु पर्यो। अब
ल उफ्रिनु
माथिबाट भन्थे उता
यहीँबाट, यहीँबाट, उहाँबाट,
यहीँबाट कति
अलिकति छोडिदिनु।
अनि मैले यहाँनिर माग गरेको थियो सम्पूर्ण
अहिले खुट्टा खसेका हुन्छ।
अनि सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार। म कति भन्नु चाहन्थेँ होला, तर के गर्नु, यति नै आउँछ होइन। तपाईँहरूलाई मिडिया साहबहरूलाई म कति भन्न आउँथेँ, त मलाई यति नै आउँछ त। र मैले यहाँनिर टाइल मार्बलको लागि पैसा मागेको थिएँ दाताहरूलाई र हेर्नु मलाई यसरी दिनु, म यसरी 5 पल्ट उफ्रेर देखाउँछु तपाईँहरूलाई भनेको थिएँ, तर 2 पल्ट कि कतिपल्ट भयो, 3 पल्ट, अब 3 त 4 5, अब 2 पल्ट उफ्रिन्छु है।
सकिन्छ कि भनेर सोध्थे
एकचोटि मात्रै,
बिस्तारी दिदी, बिस्तारी है, बिस्तारी।
अलिक पुगेको छैन।
ल सम्पूर्णलाई मेरो नमस्कार।
72 वर्षको मान्छे यति फिट छ भन्ने देखाउनु खोजेको हामीले यो उमेरका नलिनु होला।
धर धर म 72 वर्षको मान्छे, मलाई कति हौसिला छ र म के गर्छु होइन, मलाई कत्रो हौसिला छ।
हजुर दाइ, हजुर,
त्यत्रो पैसाको बिटा आउँछ, टोपी आउँछ, रुमाल आउँछ, यस्तो पुछ्ने, मलाई कति हौसिला छ।
ए ल ल ल,
लु हेर्नुहोस् है सबैजना।
हजुर हजुर नमस्ते,
होइन त्यतै परेर अब बाँकी चाहिँ फेरि अलिकति पुगेको छैन, पुग्ने बित्तिकै फेरि उहाँले पुरा गरिदिनुहुन्छ सम्पूर्णलाई।
हजुर नमस्ते
अब फेरि अब अलिकति बाँकी नै छ।
ल
सम्पूर्ण भगवान्ले अर्को पल्टो हेर्छ, म कति उफ्रिन्छु।
अब त्यो अर्को उफ्रा हेर्न छ, अर्को बाँकी पैसा अर्को उफ्रा हेर्न छ।
अब टाइललाई पुगेन उफ्रिने।
ल ल सम्पूर्णलाई धन्यवाद छ।
चाल अलिक पुगेको छैन।
ल
नमस्कार तपाईँहरूलाई पनि। तपाईँहरूकै छ ठुलो हात, तपाईँहरूले नै कुना कुना पुऱ्याइदिनुहुन्छ र हाम्रो यस्तो सुनेर यी पैसाको बिटा हामी लिन पाउँछ। तपाईँहरूको एउटा श्रम कति गर्नुभएको छ हामीलाई थाहा छ र हामीले बोलेको पुऱ्याइदिनुहुन्छ र नभए यो झारपातले सुनेर हामीलाई त पुऱ्याइदिनुहुन्न उहाँलाई। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर दाइ।
फेरि फेरि यो मेरो पुकार सुनाइदिनु होला।
र दर्शक महानुभावहरू, यहाँ सहयोग ह्यान्डओभर भइसकेको छ र यहाँ यसरी निकै प्रगति भएको छ यो मौनता क्षेत्र निर्माणको काम। जस्तै यहाँनिर जुन ग्रिन बुद्ध बस्ने त्यो प्रतिमा बस्ने ठाउँ पनि ठ्याक्कै निर्माण भएको छ। यो रूपमा निर्माण भइरहेको छ। यता यो ठाउँ ठाउँमा यो बस्ने भनौँ न एउटा चाहिँ ऊ जस्तो छ। रामदाई, यो के हो? यो यसलाई के भन्ने दाइ?
कुन चाहिँ
यो जुन छ नि यो बस्नको लागि हो यो?
यो गढी टाइपको बनाएको यसको डिजाइन नि, अनि यो सिमेन्ट चाहिँ नदेखाउँ भनेर फर्मा बनाएर यो हेर्दा चाहिँ यो कमजोर छ भन्छ मान्छेले, भित्र त सिमेन्टको ढिकाइ छ क्या।
ए हजुर, हजुर, ए बाहिर चाहिँ सिमेन्ट नदेखिएको।
त्यसले चाहिँ सिमेन्टले गिलो बनाएर सबै पक्रेको छ, यो सबैलाई पक्रेको छ कि।
ए हजुर
अनि बाहिर चाहिँ अलिकति यस्तो डिजाइन दिएको। अब यो चाहिँ के हो भने
तिमीले खायौ?
यसरी यहाँनिर आएर ध्यान गरेर होइन, भुइँमा बस्दा बस्दा हुन्छ नि त, अनि फेरि यहाँ आएर बस्दा नि भयो।
हजुर, अँ ए
ध्यान भने चाहिँ हाम्रो चाहिँ अब पलेटी कसेर बस्नुपर्छ भन्ने छ नि, त्यो होइन।
अँ
अब यहाँ आएर आनन्द होइन, आफ्नै सुरमा यसरी बस्दा नि भयो नि त।
हजुर,
उठाइन
अनि यो हिसाबले हामीले चाहिँ यो
पर्सनल छ नि।
त्यही हो, पर्सनल
बनाएको कि। अब भुइँमा चाहिँ टाइल नै हुन्छ, अलिक कम्फर्ट होस् भनेर टाइल हामीले लाउँदैछौँ यहाँ।
हजुर हजुर, ए हजुर
त्यसको अब कति लाग्छ इस्टिमेट चाहिँ लेखेको छैन।
हजुर,
टाइल हुन्छ अनि बिचमा चाइनिज ग्रास पनि रोप्ने हो होइन।
अँ ए
चाइनिज ग्रासको चाहिँ एउटा प्याटर्न बन्छ क्या त्यसको चाहिँ।
हजुर
अनि ग्रिन देखाउनु खोजेको नि त यो ग्रिन बुद्ध।
ग्रिन बुद्ध
हजुर,
त्यो भएको हुनाले अब यो ठाउँ, यो खाली ठाउँमा अब यहाँ माटो तल रेडी छ होइन, त्यो माटो खाल्टो खन्दै माटो ल्याउँदै हामी अब यो धुपी रोप्छौँ।
हजुर, हजुर, ए हजुर,
यो सबै यो वरिपरि धुपी हो कि। अनि यो त्रिभुज आकारको छ होइन, धुपी पनि त्रिभुज देखिन्छ अनि टाढाबाट पनि त्रिभुज देखिने हो क्या।
अँ ओ
ट्रायङ्गलमा छ नि यो।
ट्रायङ्गल ठ्याक्कै यो दर्शक महानुभाव रामदाईले भन्नुभयो जस्तै यसरी एउटा एउटा ट्रायङ्गल, एउटा कुना यहाँ छ, एउटा यहाँ छ र अर्को चाहिँ यहाँ छ।
ए
ट्रायङ्गलको बिचमा चाहिँ ग्रिन बुद्ध बस्छ।
अँ ग्रिन बुद्ध बस्ने त्यो पनि बनिसकेको दाइ?
अनि बनिसकेको छ। अब त्यहाँ हामी त्यसको केही पार्टहरू बनिँदैछ, त्यो सबैले चाहिँ यहाँ लगाउँछौँ।
हजुर, अँ
अलिकति टाइम निकै लाग्छ यसको, यो किनभने अलिअलि सानो ठाउँ छ, यो ढुङ्गा सबै हटाउनु पर्ने छ होइन।
हजुर हजुर
अब आज दिदीबहिनीहरूको काम यति नै भयो। अब आउने सोमबार आइतबारसम्म छुट्टी गरिदिएको छ, फेरि सोमबार हामी आएर बाँकी सरसफाइ गर्छौँ, यो पुरपार गर्ने होइन, सरसफाइ गर्ने।
हजुर, अँ
लगभग अब चाहिँ फ्रेम निस्क्यो नि त, यो फ्रेम भएपछि त अब के हो के हो।
हो, मौनता क्षेत्र कस्तो बन्ने हो भन्ने चाहिँ अब चाहिँ फ्रेम आयो तपाईँले भने जस्तै।
अब यो 3D नबनाइकन बनाएको हुनाले 3D चाहिँ म भित्रै छ।
अँ
अब म अलिक बाठो पनि छु नि त, बिस्तारो देखाउने नि, फिल्म एकैचोटि देखायो भने सकिएको हुन्छ अलि होइन, सिरियलहरू
सकिएको हो हो,
टेलर हो नि त, बिस्तारै बिस्तारै क्रमशः क्रमशः।
सिरियल जस्तो अलि जस अब फ्रेम आएपछि यस्तो रहेछ भने थाहा भइहाल्यो।
पक्कै पनि।
अब यो जब यो मुनि टाइल ग्रास अनि यो ऊ लगाउँछ नि धुप्पी, त्यस पछाडि बुद्ध बसेपछि चाहिँ एक किसिमको नि साँच्चै नै यो चाहिँ मेडिटेसनको लागि होइन ठाउँ राम्रो बन्छ।
दाजु यो वरिपरि जुन छ नि गोलाकार छ होइन, अनि त्यो बिचमा ग्याप जस्तो छ, के हुन्छ यो? पानी पनि हुन्छ त्यहाँ?
त्यहाँ पानी पनि हुन्छ।
त्यहीँ जाउँ न दाइ एकचोटि।
त्यो पानी चाहिँ
हजुर,
यहाँ माथिको पानीलाई हामीले युटिलाइज गर्नु खोजेको क्या, किनभने यहाँ हामीलाई चाहिने भनेको चैत वैशाखमा हो, सुक्खा सिजनमा।
हजुर।
सुक्खा सिजनमा पनि अब यहाँ पानी प्रशस्त भएको हुनाले त्यो पानीलाई माथि माथि ल्याउँछौँ हामी।
हजुर।
अनि यो अगाडिको फ्रन्ट साइडबाट नि, यो फ्रन्ट साइडबाट हामी झार्छौँ हल्का क्या, त्यो पिलपिल पिलपिल
हजुर।
पिल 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 पिल
टाइपको, त्यो चाहिँ नि कलेक्सन भएर यहाँ बस्छ होइन। यहाँ कलेक्सन भएर बसेको पानी यो पाइपको थ्रुबाट फेरि खाने पानीमै हामी लाउँछौँ। यो चलाउनुको लागि होइन, यो चाहिँ फेरि युज हुँदैन क्या, यो युज नगर्ने,
हजुर। ए।
यहाँबाट थोरै झारेको जस्तो बनाएर फेरि खानेपानीमा यो इन्क्लुड हुने हो।
इन्क्लुड हुने, किनभने पानी महत्त्वपूर्ण छ नि त, अनि हामीले वेस्ट गर्नुहुन्न भनेर
भनेपछि ग्रिन बुद्ध चाहिँ ठ्याक्कै यहाँ माथि बस्छ।
ठ्याक्क यहाँनिर।
ए, र हामी त्यो जुन पछि आउँछौँ नि जुन टनेल अथवा ऊबाट सुरुङबाट होइन दाइ, ठ्याक्कै हामी यहाँनिर चाहिँ आइपुग्दाखेरि देखिन्छ होइन दाइ ग्रिन बुद्ध ठ्याक्कै यहाँबाट।
अब यहाँबाट आइन्छ टक्क, यहाँबाट आएर अब कस्तो भने यहाँभन्दा उताको चाहिँ थाहा छैन होइन, त्यसको क्षमता कस्तो बन्छ भनेर।
हजुर।
तर अब हामीले चाहिँ परिकल्पना गरौँ न, यो कभर हुन्छ क्या पछि, यो अझै गहिरो भएर जान्छ, यो कभर हुन्छ अनि टक्क अँध्यारो हुन्छ।
हजुर।
अनि यहाँबाट अँध्यारोबाट आएर यसरी हेर्दाखेरि नि ट्याक्क हेर्दा चाहिँ ग्रिन बुद्ध देखिने हो क्या।
ठ्याक्कै चढ्दा।
त्यो भएर त्यो सेन्टर यो त्रिभुजको छ नि, ट्याक्कै सेन्टरमा त्यो बनाएको छौँ सबै एउटा क्यालकुलेसन गरेर।
ओहो। हजुर।
आँखाको भिजनमा बनाउनु भएको रहेछ भनेपछि होइन, यो
अनि यहाँबाट हेर्दाखेरि यो जुन स्टोनको यो छ नि डिजाइन प्याटर्न, त्यो राम्रो देखिन्छ नि होइन, ट्याक्क देखिन्छ।
हजुर। ओहो।
अझै यो पुर्नु बाँकी छ, यहाँ भेटिभर ग्रासहरू लाउँछौँ, भेटिभर ग्रासको खोजीमा छौँ।
हजुर।
अब त्यो फेरि 2000 पिसभन्दा कम्ती ल्याइदिँदैन रहेछ होइन, त्यो भएको कारणले गर्दाखेरि भएन भने अरू ग्रास पनि हामी यहाँ लाउनेछौँ। अनि यसलाई मिलाएर यसलाई हेर्न लायकको नै हुन्छ।
हजुर।
तर यहाँ के चाहिँ हो भने धेरैजना चाहिँ आउनु पाइँदैन होइन, एकदम सानो ठाउँ छ, थोरै मान्छे आएर यसो नबोलिकन चुपचाप मौन बस्नको लागि हो यो।
हजुर।
त्यो एउटा पनि मौनता क्षेत्र भनेर मेरो हर्क साम्पाङको उहाँको एउटा परिकल्पनालाई अब यस्तै बना भनेर त भन्नुभएको होइन, एउटा सब्जेक्ट जसले पनि एउटा सब्जेक्ट दिने हो नि त होइन।
सब्जेक्ट चाहिँ त्यसमा
त्यो सब्जेक्ट अनुसार अब मैले चाहिँ खेलिदिएको मात्रै हो। अनि यो सबैभन्दा पहिला त यहाँको भौगोलिक बनावट होइन, हरेक कुरोलाई हेरेर अब त्यो डिजाइनिङहरू गर्नुपर्ने होइन भएको कारणले गर्दाखेरि जमिनै त्यस्तो भएको हुनाले यो त्रिभुज आकारको चाहिँ किन भयो भने त जमिनै त्यस्तो, त्यो जमिनलाई युटिलाइज गर्दाखेरि अनि त्रिभुजको एउटा प्याटर्न पनि राम्रो देखिने होइन। लगभग त्रिभुज आकारको त्यति बनाउँदैन नि त मान्छेले, त्यो भएको कारणले होइन अलिकति यो श्रम संस्कृति पार्क त अलिक अरूको ठाउँको भन्दा अलिक फरक बनाउन भन्ने नै थियो होइन। ठ्याक्क जमिन पनि त्यस्तै भेटियो अनि त्यही अनुसार यो बनिँदैछ भनौँ न। अब
हस्,